ल साथीहरु, आज हामीले एक्सप्लेन राइटिङको वान सुट भिडियो गर्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 4 मा आउने 7 मार्कको फिक्स क्वेसन गर्छौँ। हेर्नुहोस् त, सन्द सुरुमा हामीले उसो हेरौँ, क्वेसन प्याटर्न हेरौँ, कहाँ कहाँबाट आउँछ त हामीलाई कन्टेन्ट के हो, केबाट आइदिन्छ भनेर। हेर्नुहोस् त, हामीलाई आउने भनेको न्युज स्टोरी, न्युज स्टोरी भनेको समाचार लेख्न, तर स्केलेटन स्टोरी भनेको कथा लेख्न, प्याराग्राफ राइटिङ भनेको के भन्दा ट्याक्कै एस्से चाहिँ हो कि साथीहरू। अब कुनै पनि टपिक दिन्छ, त्यसको बारेमा दुई चारवटा प्याराग्राफ लेखिदिने। अर्को भनेको समरी राइटिङ, त्यसपछि interpreting graphic text. Graphic text भनेको हामीलाई दिन्छ एउटा चित्र गराएर दिन्छ, त्यसको एक्सप्लेन गर्ने हो। त्यहाँबाट नोट टेकिङ। अब यसमध्ये पनि साथीहरू 2 4 6, यो 6वटा मध्ये साथीहरू एउटा फिक्स पर्ने हो, बुझ्नुभयो नि, एउटा फिक्स पर्ने हो। यसमध्ये हामीलाई आजसम्म नआएको भन्दा नि, आजसम्म नआएको लेस इम्पोर्टेन्ट, तर जान्न चाहिँ पर्छ है, बुझ्नुभयो नि। लेस इम्पोर्टेन्ट भनेको यो नोट टेकिङ हो। नोट टेकिङ भनेको साथीहरू हामीले बुलेट पोइन्टमा लेख्ने हो कि, बुलेट पोइन्टमा, बुझ्नुभयो नि। नोट के इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा नोट गर भन्नुहुन्छ नि स्कुलमा भन्नुहुन्छ नि, त्यही वाला के नोट टेकिङ गर्ने हो। यो ल हजुर जान्न त पर्दैन, तर जान्न पर्छ है। फेरि राम्रो मार्क ल्याउने मान्छेले त जान्न पऱ्यो नि, होइन? त स्किप गर्न त सकिएन नि। लास्ट मैले इन्ड स्क्रिनमा दिन्छु, त्यो हेर्नु होला। अर्को भनेको न्युज स्टोरी भनेको त बुझिहाल्नु भयो के हो यो, कता के अरे समाचार लेख्ने होइन। अब हामीलाई भनेको साथीहरू अर्को भनेको हेर्नुहोस् त, समरी राइटिङ पनि जान्नुपर्छ हजुरलाई। यो समरी राइटिङ भनेको 2079 मा आइदिएको थियो कि, झुक्काएर दिएको थियो त्यस्तिर पनि। यो भनेको ट्याक्कै एकदम सजिलो हो। अब यसको एउटा के छ भने साथी वर्ड लिमिट हुन्छ है, बुझ्नुभयो नि। वर्ड लिमिट भनेर दिन्छ कि वर्ड लिमिट कति हुन्छ भन्दा 150 हुन्छ। धेरै जसो स्टुडेन्टलाई थाहा हुन्न वर्ड लिमिट पनि हुन्छ भन्ने। अब यसमा वर्ड लिमिट नलाग्ने भनेको फेरि न्युज स्टोरीलाई साथीहरू वर्ड लिमिट लाग्दैन है। किन वर्ड लिमिट लाग्दैन यसलाई भन्दाखेरि अब हामीले समाचार भनेको एकदम लामो लेख्ने हो र समाचार भनेको त छोटो मिठो हुन पऱ्यो नि, होइन र भन्नुहोस् त। समाचारलाई वर्ड लिमिट हुँदैन। अर्को भनेको वर्ड लिमिट नलाग्ने भनेको समरी राइटिङलाई पनि वर्ड लिमिट लाग्दैन है। यो भनेको हामीलाई के दिन्छ, एउटा लामो युज दिन्छ, कथा जस्तै दिन्छ, त्यसबाट हामीले मेन मेन समरी निकाल्ने क्या। तर नोट टेकिङलाई पनि 150 वर्ड लाग्दैन है, बुझ्नुभयो नि। त्यो नझुक्किन। फेरि न्युज स्टोरीलाई पनि ए 150 गरेर गनेर एकदम लेन्दी गराउनु त्यस्तो होइन। अब अर्को कुरा यिनीहरू मैले एक्सप्लेन राइटिङ किन भनेको हेर्नुहोस् त, यिनीहरूलाई किन एक्सप्लेन राइटिङ किन भनेको साथीहरू, यिनीहरूलाई तिनवटा प्याराग्राफ गराएर लेख्न पर्छ है, नझुक्किन है, बुझ्नुभयो नि। तिनवटा प्याराग्राफ, इन्ट्रोडक्सन लेख्नुहुन्छ, त्यहाँबाट मेन बडी गर्नुहुन्छ, त्यहाँबाट कन्क्लुजन गर्नुहुन्छ है। त्यही भएर एक्सप्लेन राइटिङ भनेको। हामी सन्द सुरुमा के हेर्छौँ, न्युज स्टोरीबाट जान्छौँ है। हेर्नुहोस् त, सन्द सुरुमा how to write news story. News story भनेको साथीहरू के हो भन्दा समाचार लेख्ने। साथीहरू मैले यसमा यस्तो सिकाउनु है, यो कुनै पनि टपिकमा रेन्डमली लेख्दिनँ है। मैले भनेको हजुरलाई जुन टपिक आए पनि एक्जाममा लेख्ने तरिकाले फर्म्याट सिकाइदिन्छु, बुझ्नुभयो नि। फर्म्याट सिकाइदिन्छु, त्यो सिक्नुहोस्। अब फर्म्याट सिक्ने भने हजुरलाई अब सजिलो भयो, जे आए पनि सजिलो भयो, एउटा लेखाइदिने गचागुची गरिदिने, गरेर त काम पनि लाग्दैन हजुरलाई, त्यही मात्र पर्ने पनि होइन, अरू टपिकबाट पनि दिन सक्छ। मैले जुनसुकै टपिकलाई पनि हुने सेम फर्म्याट सिकाइदिन्छु, यहीँबाट सिक्नुहोस् है हजुरले। हेर्नुहोस् त, सन्द सुरुमा के लेख्ने हो, टाइटल लेख्ने, बुझ्नु नि, टाइटल लेख्ने कि। अब हामीलाई समाचार के बारेमा, अब समाचार भनेको कोही बस एक्सिडेन्ट भयो, कार एक्सिडेन्ट भयो, एरोप्लेन के अरे यो दुर्घटना भयो, क्र्यास भयो, यस्तो भनिन्छ नि। समाचार भनेको यसैको बारेमा लेख्ने होइन हो नि। अझ हामीलाई 12 के को बारेमा दिन्छ, यस्तै बस एक्सिडेन्टको यस्तैको बारेमा दिन्छ, बुझ्नु नि। अब हेर्नुहोस् त, टाइटलमा के गरिन्छ, अब हामीले एक्जाम्पल लेख्यौँ कि साथीहरू बस एक्सिडेन्ट भयो भनेर मैले एक्जाम्पलसँगै बुझाउँछु हजुरलाई। हेर्नुहोस् त, टाइटलमा के गर्नुहुन्छ, बस एक्सिडेन्ट क्यापिटल लेटरमा लेख्नु है। टाइटल लेख्दाखेरि क्यापिटलमा इम्प्याक्ट पर्छ कि हल्का इम्प्रेसिभ हुन्छ कि। त्यसपछि के गरिन्छ हामीले सेकेन्डमा हेर्नुहोस् त, यहाँ चाहिँ एक लाइन दुई लाइन छोड्नुहोस्, दुई लाइन छोड्नुहोस्, दुई लाइन छोडेर पोस्ट भनेको यहीँ चाहिँ घोकिदिनुहोस्, the Kathmandu post, Kathmandu post घोकिदिनु। तर हेर्नुहोस् त, थर्डमा के गर्नुपर्छ, भेन्यू लेख्नुपर्छ। भेन्यू भनेको उसको एड्रेस लेख्नुपर्छ। एड्रेस अब बुटोल लेखे पनि भयो हजुरलाई, हजुर जहाँ बस्नुहुन्छ त्यहीँको एड्रेस लेख्नु, त्यहाँ टाइम पनि लेखिदिनुहोस्, बुझ्नु नि, टाइम पनि लेखिदिनुहोस्। टाइम भन्नाले यहाँ डेट के डेट र मन्थ पनि लेखिदिनुहोस् होइन। त्यहाँ कसरी स्टार्ट गर्ने, धेरै जस्तो साथीलाई स्टार्ट गर्ने आउन्न कि समाचार कसरी स्टार्ट गरौँ कसरी स्टार्ट गरौँ भनेर रेन्डमली त्यहीँ के गरिन्छ नि, हामीलाई यसरी ट्याप ट्याप पोइन्ट पोइन्टमा दिन्छ, त्यहीँ चाहिँ घर घचागुचुक सारिदिन्छ, सकियो। त्यसो गर्ने होइन। अर्को कुरा के पनि जान्नुहोस् भन्दाखेरि न्युज स्टोरी भनेको साथीहरू पास्टमा लेख्ने है, बुझ्नु नि। हामीले कुनै पनि इभेन्ट घटिसकेपछि बल्ल स्टोरीको न्युज गराउँछौँ नि, त्यही भएर पास्टमा लेख्ने, नझुक्किन। भब टु युज गर्नु, नजाने पनि सबैको भब टु गराइदिनु कि, बुझ्नु नि, भब टु गराइदिने कन्सेप्टै यहीँ बसालौँ। स्टार्ट गर्दै कसो भने यस्टरडे अराउन्ड 5 PM यहीँ चाहिँ भनिदिनुहोस्, केही हुन्न। यस्टरडे अराउन्ड 5 PM चाहिँ गरिदिनु, there was a bus accident होइन। अब यहाँ चाहिँ बसको ठाउँमा अर्को के पनि गर्न सकिन्छ, अब कार एक्सिडेन्ट भयो भने कार एक्सिडेन्ट, एरोप्लेनलाई एक्सिडेन्ट भन्छ र साथीहरू, एरोप्लेनलाई के भन्छ, एरोप्लेन आएछ भने यहाँ एक्सिडेन्टको ठाउँमा क्र्यास गरिदिनु होला। एट त्यहाँबाट के गर्नुहोस्, यहाँ एउटा एड्रेस के कहाँ छिम भएको त्यो लेखिदिनुहोस्। अब मानव बुटोलमा भयो बुटोल, अब काठमाडौँमा भयो काठमाडौँ, त्यही दिए पनि नदिए पनि यो चाहिँ लेख्न पर्छ है साथीहरू, किनकि हामीले त हल्का लेन्थ पनि त गराउनु पऱ्यो होइन। बुटोल एन्ड यो पनि लेखिदिनुहोस्, 5 people on the spot, 5 people dead on the spot। हेर्नुहोस् त, डाइड अन the spot. अब के गर्नुहोस्, अब त्यहाँ चाहिँ भनेछ भने दुई चारजना मरेको छ भने त्यहीँको लेखिदिनुहोस्, नै पनि के गर्नु दुई चारजना मार्न पनि पर्छ कि हाम्रो अब कामको लागि के गर्ने साथीहरू, होइन केही हुन्न नि होइन। 5 people died on the spot भनिदिनु। द त्यहाँदेखि यो लेख्नुपर्छ the bus, अब बसको ठाउँमा बस भयो, बस भयो, कार भयो भए कार भयो, हामीलाई केही भएन। The bus was going to KTM from Butwal, यो पनि लेख्न पर्छ बुझ्नु नि, कहाँबाट कहाँ जाँदै थियो यो पनि बताउनु पर्छ कि। That belongs to the Srinagar यातायात, अब मानौ अब यो केसँग बिलोङ रहेछ, that belongs to the Srinagar यातायात, यो भने पनि भयो हजुरले। अब एरोप्लेनको केसमा भयो भने के ट्राभल एजेन्सी भनिदिनुहोस्, ट्राभल एजेन्सी बुझ्नुभयो नि। अब सेकेन्ड प्याराग्राफमा के गर्ने हो, सेकेन्ड प्याराग्राफमा बल्ल क्वेसनले भन्छ नि हामीलाई के दिन्छ, मेन पोइन्ट दिन्छ कि दुई चारवटा पोइन्ट दिन्छ। सेकेन्ड प्याराग्राफमा बल्ल पोइन्टवाला लेख्ने हो कि, फर्स्ट प्याराग्राफ भनेको त हामीले आफै लेख्ने हो, बुझ्नुभयो नि, आफै लेख्ने हो। सेकेन्ड प्याराग्राफ कसरी सुरु गर्नुहुन्छ भने अकर्डिङ टु our reporter, हाम्रो रिपोर्टर दाताको अनुसार due to the heavy rainfall, अब कारण दिने हो बल्ल किन एक्सिडेन्ट भयो, के को ड्राइभरको लापरवाहीले हो कि त्यसपछि मान्छेहरूले राति भएर हो कि पानी परेर, त्यो बल्ल कारण के due to the heavy rainfall भनेर लेख्नु। अब मेन बडीमा दिन्छ नि त्यसलाई सबैलाई पास गराएर लेखिदिनु, केही इफेक्ट हुन्न है साथीहरू, बुझ्नु नि, लेख्न पर्यो हजुरले। इङ्ग्लिसमा भनेको नलेखेर फेल भइन्छ कि स्टुडेन्टहरू, लेख्नुभयो भने हल्का ग्रामर यताउति भए पनि केही डजन्ट म्याटर, राम्रोसँग यो फर्स्ट प्याराग्राफ लेख्नुहोस्, घोकेर जानुहोस्। सेकेन्ड प्याराग्राफमा केही हुँदैन। अब थर्ड प्याराग्राफ के गर्ने हेर्नुहोस् त, सेकेन्ड प्याराग्राफमा के गर्न भने मैले हजुरले सेकेन्ड प्याराग्राफमा मेन पोइन्ट दिन्छ नि हामीलाई, यो यो भयो पानी खऱ्यो यताउति त्यो त लेखिदिनुहोस्, पास टु गराउँदै पुलिस स्टप दिँदै लेखिदिनुहोस्। थर्ड प्याराग्राफ यो घोक्नुहोस्, थर्ड प्याराग्राफ घोक्ने जाऊ, सेम जौनोमा पनि यही छ प्याटर्न भयो। हेर्नुहोस् त, it has reported that, हामीले रिपोर्टेड गरिएको छ the driver, अब ड्राइभरको ठाउँमा ड्राइभर, अब प्लेनको भए भएर साथै के गर्नुहोस् भन्दाखेरि पाइलट भनिदिनुहोस् है, यति मात्र फरक हो, नै पनि अरूको सबैमा driver. Driver is in police is custody, यहाँ इज किन लेखेको भन्नु होला, यो पुलिस त अहिले त प्रेजेन्टमा छ नि त, त्यही भएर नझुकिन, इज किन लेखेको नझुकिन, वाज लेखे पनि केही हुन्न, हजुरलाई पास गराउने झुक्किन्छ भने वाज लेख्नु केही भएन। Is in police custody for some inquiry होइन, सोधसाथ गर्न भने एन्ड रिसर्च। The government के गर्ने, त्यहाँबाट यो सबैमा लेख्दैन, the government decided to give 5 lakhs rupees to every died people family. के भनेको अब जम्मैलाई के गर्छ सरकारले 5-5 लाख बाँड्ने भएछ कि, जो जसको मरेको छन् नि घरमा मरेको छन् नि तिमीलाई 5-5 लाख, यो भनेको सबमा एउटै हुन्छ है, बुझ्नु नि। एरोप्लेनकोमा सेम, प्लेनकोमा सेम, गाडीकोमा सेम, जेमा पनि घर पुरियो बाढी आयो सबमा सेम गरिदिनु, बुझ्नुहुन्छ नि, यो त जान्न पर्यो। ल साथीहरू अर्को भनेको हामीले how to write interpreting graphic text. Graphic text भनेको यस्तोवाला चित्र गराएर दिन्छ कि हामीलाई एक्जाममा, त्यसपछि एक्सप्लेन गर भनिदिन्छ। अब जो जो साथीले बुटोल वा यो भैरुवाको आसपासमा हुनुहुन्छ नि त्यो साथीले अब फिजिकल ट्युसन पढ्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुलाई हाम्रो मणिक राम्रा र बुटोलमा पढाइन्छ है, बुटोल मिडन चोकमा पढाइन्छ। हजुरले कोही कोही पढ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा नम्बर पनि दिन्छु है। ल हेर्नुहोस् त हामीलाई ग्राफिक टेक्स्ट कसरी दिन्छ अरे, यस्तै चित्र गराएर दिन्छ है, नझुक्किन, एकदम सजिलो आयो। फर्म्याट घोक्नुहोस् कि हजुरले, बुझ्नुभयो नि फर्म्याट। हजुरलाई यसरी पाइ चार्ट पनि दिन सक्छ, हजुरलाई यसरी बार चार्ट पनि दिन सक्छ है, बार चार्ट हेर्नुहोस् त यसरी बार गराएर पनि दिन सक्छ, एकदम सजिलो। के भनिदिन्छ यसरी सिम्बल पर गराएर पनि दिन्छ यस्तै गरी। अब यसको स्टार्ट कसरी गर्ने, तिनवटा प्याराग्राफ गराउने भने होइन, स्टार्ट कसरी गर्ने हेर्नुहोस् त। स्टार्ट गर्दाखेरि according to the given bar chart, अब यस्तो भयो भए बार चार्ट भन्नुहोस्, यसलाई भयो भए पाइ चार्ट। हेर्नुहोस् त अकर्डिङ टु the given, अब यसको बारेमा हामीले बार चार्ट अ सेन्सस, अब जनगणनाको के को बारेमा, यो भनेको ट्याक्क क्वेसनमा दिन्छ है, के को बारेमा हो भनेर, के को बारेमा एक्सप्लेन गरेर भनेर क्वेसनमा दिन्छ, त्यहीँ चाहिँ लेख्नु। Census report explain the population, यसमा पपुलेसनको कुरा गरेको बुझ्नु नि, त्यही भएर पपुलेसन गर्यो। अब तपाईँलाई उहाँ चाहिँ मोबाइलको कुरा गर्ला, मान्छेको कुरा गर्यो भने पपुलेसन भन्नुहोस्। ड्युरिङ 3 इयर, 3 वर्ष, यानि 21देखि 24सम्म कति हुन्छ, 3 वर्ष हुन्छ। इन the following wage, यस्तो भनेर फर्स्ट प्याराग्राफमा यहीँ इन्डिङ गरिदिनु, बुझ्नु नि, इन्डिङ गरिदिनु। अब सेकेन्ड प्याराग्राफमा के लेख्ने होला भन्नुहुन्छ, धेरै जसो साथीले डराउनुहुन्छ कि सेकेन्ड प्याराग्राफमा। अब यो पनि कुन टेन्समा लेख्ने होला भन्नु होला, यो पनि साथीहरू पास्ट टेन्समा लेख्ने है, बुझ्नु नि, पास्ट टेन्समा लेख्नुहोस्। लेख्दाखेरि यो ग्राफिक टेक्स्ट पनि पास्ट टेन्समा लेखिदिनुहोस्। हजुरले प्रेजेन्टमा त गरे पनि केही हुँदैन, पास्टमा सकेको कुरा त्यही भएर पास्टमा लेख्दा बेटर हुन्छ है, बुझ्नु नि। प्रेजेन्टमा लेख्दा पनि त्यस्तो असर चाहिँ हुन्न है त, बिग्रिन्छ त भन्ने पनि छैन।
हेर्नुहोस् त, त्यहाँबाट के गर्नुहोस्, second paragraph the number of cities total population of people was भनेर। अब के गर्नुहोस्, यहाँ छिम जे जे भन्छ, हेर्नुहोस् त, यहाँ छिम जे जे भन्छ सबै लेखिदिने। सबभन्दा सुरुमा कसरी गर्नुहोस् भन्दाखेरि the bar graph X axis, यो एक्स एक्सिस हो कि नै, एक्स एक्सिस सोज यता के देखाइरहेछ त्यो भन्नुहोस्। And the bar graph shows Y in X Y axis भनेर यतातिर जे, अब यतातिर पिपल हो कि पपुलेसन हो कि त्यो सबै लेखिदिनुहोस्। त्यसपछि के गर्नुहोस्, इन 2021, हेर्नुहोस् त मेल भनेको कुन हो, यो भनेको मेल हो नि, मेल वाज 250 पिपल भनेर छ्याप्प सर्लक्कै लेखिदिने कि जे जाने तपाईँले टु सबै एक उल्टा वर्ड गर्दै लेखिदिनुहोस्, कति अलि धेरै गराइदिनुहोस्। यहाँ छिम भनेको हामीले जे जे देखिन्छ छर्लक्कै लेखिदिनुहोस् के, भन्दा नि डराउन परेन। तपाईँहरू लेख्न डराए भए फेल भइन्छ इङ्ग्लिसमा, यो कुरा जान्नुहोस् है, लेख्न डराउने होइन कि मेरो स्पेलिङ मिस्टेक हुन्छ, मलाई ग्रामर आउँदैन त्यो भन्ने फिटिक्कै गर्ने होइन। मैले सिकाएको छु नि हजुरलाई, माथिको घोकेर जानुहोस्, तलको पनि घोक्ने, बिचमा गएर गीत नलेख्नु होला, फेरि कोहीको प्याटर्न हुन्छ ए गीत लेखेर पास भइन्छ, ए लेन्थ गराउने भन्ने पनि होइन, जे जान्नुभयो त्यही लेखिदिनुहोस् कि केही हुन्न, टिचरहरूलाई पनि पढ्न टाइम हुँदैन, अब त्यो पैसाकै लागि हो भन्दा पनि अब फरक पर्दैन हाम्रो लागि होइन। ल हेर्नुहोस् त थर्ड प्याराग्राफ, ल थर्ड प्याराग्राफ जान्नुहोस् कि के गर्ने हो। इन this way यो भनेर घोक्नुहोस्, we see that the increasing number of male is 250, female यति, चिल्ड्रेन यति। अब जो जो साथीलाई होइन यो ट्रिक पनि सिकाइदिन्छु मैले, थर्ड प्याराग्राफ लेख्न जान्नु भएन, थर्ड प्याराग्राफ कसरी लेख्नु भन्दा फर्स्ट प्याराग्राफबाट दुई लाइन तान्नुहोस्, बुझ्नुभयो नि, फर्स्ट प्याराग्राफबाट दुई लाइन तान्नुहोस्, यसबाट दुई लाइन तानिदिनु, थर्ड प्याराग्राफ यो सेकेन्ड प्याराग्राफबाट तिन लाइन तानेर कन्क्लुजन लेखिदिनुहोस्, बुझ्नुभयो नि। नजानेको साथीले नाइ पनि मिलाएर लेखे पनि भयो। हेर्नुहोस् त यहाँ के गर्नुहोस्, कम्पेयर गर्ने लास्ट प्याराग्राफमा जो साथीले जान्नुहुन्छ नि कम्पेयर गर्ने, the number of children increasing on a large scale is comparing and to base year भनेर ट्याक्क कम्पेयर गर्ने, लास्ट प्याराग्राफमा कम्पेयर गर्ने हो कि। नजान्ने साथीले फर्स्ट प्याराग्राफमा दुई लाइन, थर्ड प्याराग्राफमा तिन लाइन तानेर पास भइन्छ साथीहरू। अर्को भनेको साथीहरू how to write short story. Short story भनेको कथा कसरी लेख्ने, हामीलाई कसरी दिन्छ भन्दा एक्जाममा साथी यस्तै गरी दिन्छ है। हेर्नुहोस् त यस्तै गरी हामीलाई त डट डट गराएर दिन्छ, हामीले कसरी गर्ने त। अब धेरै जसो थाहा छ साथीलाई प्याटर्नै थाहा छैन। प्याटर्न भनेको हेर्नुहोस् त एकदम सजिलो छ। सबभन्दा सुरुमा टाइटल लेख्ने हो, त्यहाँछिनको मेन पोइन्ट दुई तिनचोटि रिपिट भएको एउटा टाइटल जे लेखे पनि हुन्छ, त्यस्तो उस भन्ने हुँदैन, बुझ्नु नि। टाइटल लेख्नुहोस्, टाइटल लेखेको पनि 1 मार्क्स पाइन्छ। हेर्नुहोस् त मार्क्स पाउन सजिलो छ के, तपाईँलाई थाहा छैन। धेरै साथीले टाइटल नलेख्न त जे भनेको त्यहीँ सर्र सारिदिनुहुन्छ, त्यहाँबाट आउनुहुन्छ। टाइटल लेख्नु मिलाएर त्यहाँबाट एक लाइन छोडिदिनुहोस्, त्यहाँबाट हेर्नुहोस् त यहाँ चाहिँ ग्याप गर्नु। स्टार्टिङ कसरी गर्ने, स्टार्टिङ गर्न सिक्नुहोस् है। वान्स अपन टाइम भने पनि भयो हजुरले यहीँ चाहिँ सिक्नुहोस्, लङ लङ अगो भने पनि हुन्छ, जे भने पनि हुन्छ, यहीँ चाहिँ सिक्नु। Once upon a time there was a big forest, यस्तै गरी सुरुवात गर्ने साथीहरू, जुनमा पनि यस्तै गरिदिनुहोस्, केही हुँदैन के। That name Raniban, Raniban जे भन्दै पनि भयो हजुरले ठाउँ छ भनिदिनुहोस्। अब त्यहाँबाट there lived, अब त्यहाँ चाहिँ बल्ल मेन मान्छेको कि क्यारेक्टर को को छन्, क्यारेक्टर जनावर हुन् कि मान्छे हुन् कि बल्ल तिनीहरूको लिएर आउनु पऱ्यो कि। There lived, अब यहाँ चाहिँ मैले हेर्नुहोस् क्यारेक्टर बुलबुल, अब बुलबुल भने पनि भयो, जे आएछ त्यही गरिदिनुहोस् कि बुलबुल, त नाम पनि दिनु कि सी अर he. अब के हो यहाँ त सी हो नि, बुलबुल भने केटी हो। She was very clever and helpful, clever and helpful, यस्तै तारिफ पनि गरिदिनुपर्छ। कोही अब नराम्रो भयो भए गिडी भनिदिनुहोस् होइन, राम्रो भयो भए क्लेभर एन्ड हेल्पफुल भनिदिनुहोस्। कसरी गर्ने? अब सेकेन्ड प्याराग्राफमा बल्ल के गर्ने हो, बल्ल यहाँ चाहिँ हेर्ने, हेर्नुहोस् त सेकेन्ड प्याराग्राफमा बल्ल क्वेसन हेर्ने होस् के, क्वेसन हेर्ने हो। क्वेसनमा के के भने, अब यो पनि एउटा कुरा जान्नुहोस् कि सर्ट स्टोरी पनि भब टूमा लेख्ने हो, पास्टमा लेख्ने है। हजुरले जान्नुभएको छ भने राम्रो गराएर पास्टमा लेखिदिनु, नजाने भए जम्मैको यो भबहरू भेटाउनुहुन्छ नि। हेर्नुहोस् भब कहाँ छ, मर्च्यान्ट राइडिङ भन्यो नि, मर्च्यान्ट राइड भन्नु, राइडको राइडिङको भब टू गराइदिनु, जम्मैको भब टू गराइदिने। यहाँ गेट छ नि, गेट्सको के भन्नु गड गराइदिनु, सबको भब टू गराइदिनु, नडराइकन भब टू गराइदिने, पुलिस स्टप दिने, सकियो, बुझ्नु नि। यस्तै गरी लेख्नुहोस् के वान डे भनेर। अब बल्ल कहाँबाट यहाँ छिमको सबैको ट्याक्क मिलाएर लेखिदिनुहोस्। अब लास्ट प्याराग्राफमा के गर्ने, लास्ट प्याराग्राफमा के गर्ने भन्दा थर्ड प्याराग्राफमा हामीले तिनवटा प्याराग्राफ गराउने, थर्ड प्याराग्राफ अनफर्चुनेटली भनेको नराम्रो कुरा बल्ल गर्ने हो कि कथामा त सबै हुन पऱ्यो नि, सस्पेन्स हुन पऱ्यो, थ्रिल हुन पऱ्यो होइन, कमेडी हुन पऱ्यो, सबै हुन पऱ्यो, बल्ल पो इन्ट्रेस्टिङ हुन्छ। थर्ड प्याराग्राफ के गर्ने, अनफर्चुनेटली के भयो, नराम्रो कुरा गरिदिनुहोस् कि बल्ल। अनफर्चुनेटली केही भयो भनिदिनुहोस्, एक मानव खरायोको कथा थियो भने खरायो के अरे सुतो, त्यहाँबाट कछुवाले जित्यो, त्यस्तै गरिदिनु। अनफर्चुनेटवाला सेकेन्ड प्याराग्राफ त्यही गरिदिनु होइन। लास्ट प्याराग्राफ के गर्नु, एट the last, at the लास्टमा के गरिदिनुहोस्, मेन कुरा के भयो त त्यहाँ कथामा मेन कुरा भयो, तपाईँले जान्नु भएन भने के गरिदिनुहोस्, यहीँ छिमको दुई तिनवटा लाइन हुन्छ नि लास्टका लिएर यहीँ छिम गरेर लेखिदिनुहोस्। तर धेरै जसो साथीलाई के थाहा छैन, मोरल लेखेको पनि 1 मार्क्स हो भन्ने। हेर्नुहोस् त, टाइटल लेखेको 1 मार्क्स, इन्ट्रो लेखेको 1 मार्क्स 3 मार्क्स भइसक्यो, त्यहाँबाट बडी लेखेको 2 मार्क्स है, बुझ्नु नि, बडी लेखेको 2 मार्क्स हो। अब हाम्रो लास्टमा के गर्ने, मोरल पनि लेखिदिनु। मोरल भनेको साथी राम्रो कुरा के, एकदम राम्रो कुरा लेख्न जान्नुभएको छ नि त, ठिक छ होइन। अब खरायो र कथामा के लेख्नुहुन्छ, तपाईँलाई राम्रो कुरा लेख्न जान्नुभयो राम्रो कुरा लेख्नु, नजाने भएर मोरल लेख्न पर्छ। मोरल नजाने भएर के गर्ने, टिट फर ट्याट लेखिदिनु। जुनमा पनि सबमा टिट फर ट्याट लेखिदिनु। टिट फर ट्याटको मिनिङ भनेको जस्तालाई त्यस्तै सबमा मिल्छ कि, बुझ्नु नि। यो लेखेको 1 मार्क्स पाउनुहुन्छ। तपाईँले नराम्रो चाहिँ लेखे पनि टाइटल लेख्नुहुन्छ 1 मार्क्स, यो लेख्नुहुन्छ 1 मार्क्स, इन्ट्रो लेख्नुहुन्छ 3 मार्क्स हुन्छ। 3.5 त जसरी पनि पाउनुहुन्छ नि होइन, 3.5 त जसरी पनि पाउनुहुन्छ। 7 मार्क्सको यो त 3.5 होइन, 1 2 3, यो 5 मार्क्स गराएको छु मैले त। यो त कति मार्क्स हुनु पर्यो साथीहरू, 4 हुन पर्यो, यसको त 4 हुन्छ, 4बाट बल्ल 7। यहाँ त हजुरले घचाकघुचुक लेख्नुभयो भने 2 3 4 5, 5 मार्क्स त पाउनुहुन्छ नि। यो ट्रिक लगाएर गर्नुहोस् के। समरी राइटिङ कसरी लेख्ने होला भन्नु होला। समरी राइटिङ लेख्ने एकदम सजिलो है। समरी राइटिङ भनेको हामीले केही सोच्नै पर्दैन, हामीले सार्ने मात्र हो, बुझ्नु नि। हामीलाई के दिन्छ, हामीलाई लेखेरै दिएको हुन्छ, हामीले सर्ट मात्र गराउने के। हामीलाई कति दिन्छ भने 300-400 वर्डमा लेखेर दिन्छ, हामीले त्यसलाई सानो प्याराग्राफ गराउने, तिनवटा प्याराग्राफ। हेर्नुहोस्, सजिलो ट्रिक सिकाउँछु। How to write summary writing, यो 2079 मा आएको हो, हजुरलाई भनिसकेँ मैले। 2079 मा आएको, 80मा पनि, 80मा त थाहा भएन थोडा साथीहरू, हेर्नु होला एकचोटि प्रिभियस इयरको पेपर पनि हेर्न सक्नुहुन्छ। कसरी दिन्छ भने question, summarize the following text in about 150 words. मैले भनेको वर्ड लिमिट बताएको नि हजुरलाई, 150 वर्ड, 150 वर्ड ट्याक्कै लेख्न पर्छ भन्ने पनि छैन, हजुरले 120 110 लेखे पनि पुग्छ, ए गनेरै 150 गराउनु पर्छ भन्ने पनि हुँदैन। Write only the ideas of the original text. Original text भनेको हेर्नुहोस्, हामीलाई 400देखि 500 वर्डको दिन्छ कि एउटा ओरिजिनल टेक्स्ट, त्यसको मेन आइडिया मात्र लेख्ने, मेन आइडिया मैले लेख्न सिकाउँछु हजुरलाई। But don't include your own opinion, हजुरका कुरा केही लेख्ने होइन, हामीले हामीलाई लागेको केही लेख्नै पाइएन कि, बुझ्नु नि। हामीले त जे मन लाग्छ त्यही लेख्नै पर्ने, यहीँको मात्र सार्ने हो। र के बुझ्नुहोस् भन्दाखेरि राम्रो राइटिङमा सार भनेको केटाकेटीलाई चाहिँ इन्टरप्रेटिङ डिडक्सन, डिडक्सन भनेको सानो गराउने। हेर्नुहोस् त, हामीलाई के दिन्छ, 400देखि 500 वर्डको टेक्स्ट दिन्छ, त्यसमा 7-8वटा प्याराग्राफ हुन्छ। हामीले गराउने हो, के गर्ने हो, हामीले गराउने हो साथीहरू तिनवटा प्याराग्राफ लेख्ने हो, बुझ्नु नि, तिनवटा प्याराग्राफ लेख्ने हो। कसरी लेख्ने ट्रिक सिकाउँछु मैले। हामीलाई के दिन्छ, इन्ट्रोडक्सन गर्ने हो, बडी गर्ने, कन्क्लुजन गर्ने त मैले सिकाएँ होइन। सुरुमा के गर्नुहोस् भने माथिल्लो प्याराग्राफको, सबभन्दा माथिल्लो प्याराग्राफको 8 लाइन लेखिदिनु साथीहरू, बुझ्नु नि, 8 लाइन कति, 40वटा वर्ड जति 8 लाइन लेखिदिनुहोस्, 8 लाइन लेखिदिनुहोस्। त्यहाँबाट बडी भनेको बिचको प्याराग्राफको, बुझ्नु नि, बिचको प्याराग्राफको कति 15वटा जति लाइन गरिदिनु, 70वटा वर्ड हुन पर्यो, धेरै पनि पर्दैन कि साथी, 15वटा लाइन जति गरिदिनुहोस्, बुझ्नु नि। सुरुमा 8 लाइन, इन्ट्रोमा सार्ने मात्र हो, बुझ्नु नि, हामीलाई सार्ने मात्र हो कि क्वेसन दिन्छ, सार्ने मात्र हो। त्यहाँदेखि लास्टमा भनेको लास्टतिरको 40वटा वर्ड 8 लाइनको, बुझ्नु नि, कति 8 8 16, एक पेज वा एक पेज जति भयो इनफ हुन्छ है। समरी राइटिङ लेख्न आयो भने एक पेज भनेको इनफ हुन्छ। तपाईँ 1.5 पेज पनि गराउनु पर्यो, एकदम लामो पनि गर्ने होइन। यसमा के हुन्छ, लेन्दी लेख्ने भयो भने पनि मार्क्स काटिन्छ, बुझ्नु नि, लेन्दी लेख्नु भयो भने मार्क्स काटिन्छ। एक पेज इनफ हुन्छ है हामीलाई, बुझ्नु नि। सन्द सुरुमा त्यो पहिलो प्याराग्राफतिरको 8वटा लाइन लेखिदिनुहोस्, बिचको बडीमा 15 लाइन जति लेखिदिनुहोस्, बिचतिरको स्किप गरी गरी तान्नुहोस् के, बुझ्नु नि। तर हामीले मेन मेन खोज्न पनि पर्दैन लाइन, अब तिनीहरूलाई पढ्न पनि टाइम हुन्न। राम्रो राइटिङ छ भने हजुरको 7 मार्क्स 6 पनि पाइन्छ मिलाएर यस्तो यही फर्मेटमा लेख्नुभयो भने। अब नराम्रो छ भने कतिलाई 5 4 पाउनुहुन्छ, 4 त मिनिमम 4 पाउनुहुन्छ तपाईँ लेखे पनि, यति मात्र। नोट टेकिङको भिडियो हेर्नु होला है साथीहरू।